नमस्कार, स्टार टाइम्समा स्वागत छ। म अप्सरा गौतम। मुलुकमा फेरि राजसंस्था र हिन्दुत्वको मुद्दा जबरजस्त रूपमा उठिरहेको छ। विशेष गरी अहिलेको व्यवस्थाका दलहरूले गरेको कामहरूमाथि धेरै प्रश्न उठ्न थालिसकेपछि फेरि एकपटक राजसंस्था र हिन्दूको मुद्दा बोकेका दलका नेताहरू जुर्मुराउन थालेका छन्। विशेष गरेर वास्तवमै राजसंस्था र हिन्दुत्वको मुद्दा कसरी अगाडि बढ्ला, कसरी सफल होला, अहिलेको यो प्रश्न खडा भइरहेको छ। विशेष गरी राजतन्त्र राजसंस्था बोकेर हिँडेका दलहरूमा पनि एकजुटता छैन, संगठन विस्तारमा उनीहरू लागेका छैनन् र यो एकजुटता नभई कसरी हिन्दू राष्ट्र र राजसंस्थाको सपना देख्न सकिन्छ भन्ने आम नागरिकको पनि बुझाइरहेको छ। आज हामी विशेष गरेर यसै विषयमा चर्चा गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ राप्रपा नेपालका वरिष्ठ उपाध्यक्ष तारानाथ लुइटेल। स्वागत छ सर यहाँलाई।
नमस्कार।
मैले अब तपाईँबाटै सुरु गरेँ होइन, जस्तो तपाईँ पहिला राप्रपामा हुनुहुन्थ्यो, त्यसपछि संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा नै खोलेर अभियान चलाउँदै हिँड्नुभयो, अहिले फेरि राप्रपा नेपालमै समाहित हुनुभएको छ। यो के देखेर, किन फेरि पार्टी छोड्दै फेरि यसमा फर्किँदै, यो के देखेर फेरि आउनुभयो राप्रपा नेपालमा तपाईँ?
म 63 सालदेखि जब कम्युनिस्टहरू एकीकृत भएर शान्ति वार्तामा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले ल्याउनु भयो, त्यसबेला कफन बाँधेर राप्रपा नेपाल एउटै मात्र पार्टी थियो, हिन्दू राष्ट्र राज संस्थाको मुद्दा बोकेर हिँड्ने पार्टी, कमल थापा मात्रै हुनुहुन्थ्यो। म त्यसमा हिन्दू राष्ट्र राज संस्थाको लागि म त्यहीँ समाहित भएर अगाडि बढेँ। हामी अगाडि बढ्दै सङ्गठन विस्तार गर्दै जाँदा हामीले 70को चुनावमा 24 सिट ल्याउने वातावरण नेपाली जनताले अब मुलुकलाई हिन्दू राष्ट्र राज संस्था भएन भने मुलुक रहँदैन भनेर करिब 7 लाख भोट जनताले दिए। त्यसैले हामी निरन्तर राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य नेपाल स्थापना नभएसम्म यो मुलुक रहँदा पनि रहँदैन। मुलुक भ्रष्टाचारले मुलुक गाँजिन्छ। नेपालको सम्पत्ति जे सबै विदेशमा लगाएर राख्ने काम यिनीहरूले गर्दछन्। यस कुरालाई हामी यिनी बटम लाइनलाई लिएर यो भ्रष्टाचारलाई हामीले खारेज गर्नुपर्दछ, भ्रष्टाचारीलाई जेल थुन्नुपर्दछ। यिनीहरूले कमाएको सम्पत्ति जहाँ विदेशमा राखेको छ त्यो नेपाल भित्राउनुपर्छ भनेर हामी निरन्तर मैले हाम्रो अध्यक्ष कमल थापालाई यिनै कुराहरू राखेर म अगाडि बढेको थिएँ। अब हामी ठुलो हुनुपर्ने अवस्था त हो नि, र राप्रपा जो गणतन्त्रवादी थियो त्यसलाई पनि हामीले राप्रपालाई पनि पशुपति शमशेर त्यसको अध्यक्ष हुनुहुन्थ्यो, डाक्टर प्रकाश चन्द्र लोहनीजी हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हामीले राप्रपा नेपालमा समाहित गऱ्यौँ। राप्रपा नेपालमा समाहित गरेपछि हामी 25बाट राप्रपाको 12 सिट थियो, 37 सिट भयो। हाम्रो जनमत बढ्दै गयो। जनमत बढ्दा बढ्दै फेरि त्यहाँ सरकारमा जाने र नजाने भन्ने फेरि विवाद भयो। विवाद भएपछि राप्रपा नेपालबाट राप्रपा फुट्यो। राप्रपा फुटेपछि कमजोर झन् कमजोर त्यसै विवादित भयो। राज संस्था र हिन्दू धर्मको मुद्दा, हिन्दू राष्ट्रको मुद्दा लिएर हिँड्ने पार्टीहरू टोछो हुने जोडिने यिनै जनताले विश्वास गर्न सकेनन्, विश्वास गरेनन् र हामीलाई आउने त्यसको पछिल्लो चुनावमा हामीलाई त्यति राम्रो भोट आउन सकेन र विभाजित भएको कारणले कोही पनि अगाडि आउन नसकेको हुनाले फेरि राप्रपाको अधिवेशन आयो। अधिवेशनमा म चाहिँ त्यो अधिवेशनभन्दा अगाडि नै अब म संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा लिएर हिँड्छु भनेर करिब करिब 100वटा धार्मिक संस्थाहरू र साना साना 16 दललाई लिएर म अगाडि बढेँ। अगाडि यता बढेँ भने म राप्रपा को महाधिवेशन हुँदै थियो। महाधिवेशनमा तत्कालीन राप्रपाका अध्यक्ष कमल थापालाई पराजित गरेर राजेन्द्र लिङ्गेल अगाडि आउनुभयो। उहाँले म हिन्दू राष्ट्र राज संस्थाको मुद्दा म सडकमाबाटै म सदनमा हाम्रा कुराहरू राख्छौँ, हामी सरकारमा जाँदैनौँ र सडकबाटै हामी स्थापित गर्छौँ भनेर उहाँ कसिनुभयो। कमल थापालाई पराजित गरेर मैले यता संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा लिएर हिँडेँ। करिब मेरो पनि 77 जिल्लामा सङ्गठन बनाएँ मैले। जिल्ला कार्य समिति करिब करिब मेरो 600 त्यसबेला केन्द्रीय सदस्यहरू हुनुहुन्थ्यो, पदाधिकारी साथीहरू। तर पनि यता कमल थापाले त्यही महाधिवेशनको चपेटामा परेर उहाँले मलाई राजाले हराउने काम भयो, राजाका सचिवहरूले मलाई हराए भन्ने कुरा उहाँले पटक पटक दोहोऱ्याएर बोल्नुभयो। त्यो अवस्था
उहाँले त यो मुद्दै छोडेर हिँड्नु भएको थियो।
बोलिदिनु भयो र राजाको मुद्दा अहिले म लिएर हिँड्दिनँ भनेर हिन्दू राष्ट्रको मुद्दा मात्रै बोकेर उहाँ हिँड्नुभयो। त्यसपछि मैले उहाँलाई 63 साल 64 साल जेठ 27 गते त्यसबेला पनि हिन्दू राष्ट्र बचाउ समिति मैले लिएर हिँडेको थिएँ। उहाँको सानो एउटा उ थियो, टाउकोमा कफन बाँधेर यिनै मुद्दालाई लिएर हिँडिरहनु भएको अवस्थामा उहाँ र मेरो एउटा वार्ता भयो।
फेरि पुनर्मिलन भयो।
त्यस बेला यो 64मा मिलन अब यसरी जानुपर्छ यिनी मुद्दा भनेर कमल थापालाई मैले सजग गराएर म त्यहाँ प्रवेश गरेँ। हाम्रो साथी सबैलाई प्रवेश गराएँ। करिब करिब हामी त्यहाँ 1000 जनाको एउटा जत्था हामी गयौँ र यही रटानबाट हामीले 7 लाख भोट ल्याउने काम गरेको हौँ। त्यस बेला एकातिर त्यो छ भने एकातिर राजेन्द्र लिङ्गदेलजी जो अहिले राप्रपाको अध्यक्ष हुनुहुन्छ, उहाँ पनि अध्यक्ष भएपछि चुनाव जित्नुभयो झापाबाट, उहाँको 14 सिट आयो। उहाँले जुन बोलेका वचनहरू हामी सडकबाटै आन्दोलित भएर राष्ट्र संस्था र हिन्दू धर्म स्थापित गर्छौँ, पुनर्स्थापित गर्छौँ भनेर दौडिनु भयो। उहाँलाई पनि सरकारमा जाने लोभ भयो।
मैले तपाईँलाई फेरि मैले यहीँ रोकेँ अलिकति। जस्तो तपाईँले अहिले यति भनिरहँदा के लाग्छ तपाईँलाई, राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी र कमल थापा नेतृत्वको राप्रपा नेपालले चाहिँ अहिले राप्रपा नेपालले यो हिन्दू राष्ट्र र राज संस्था बोकेर हिँडेको छ, के छ त्यो लाग्छ, त्यो देखिन्छ,
होइन, म त्यो देखावटी रूपमा उहाँले बोल्नु भइरहेछ, हेर्नुहोस्, देखावटी रूप होइन, देखावटी रूपमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलजीले यो गर्नुभएको छ।
त्यो मुद्दा बोकेर हिँडेको छ? बोलेर मात्रै भएन।
उहाँ नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग नजिक हुनुहुन्छ। चुनाव लड्नका लागि उहाँलाई एमालेको भोट चाहिन्छ र एमालेलाई पनि उहाँको भोट चाहिन्छ। उहाँहरू दाजुभाइ भएर बसेर हिँड्नुभएको छ। उहाँले हिन्दू राष्ट्र र राष्ट्र संस्था स्थापित गर्नुपर्छ भन्ने कुरामा मलाई विश्वास छैन।
लिङ्गदेन त्यो भनिरहँदा फेरि यो हामीले यो पनि बिर्सिनु हुन्न कि तपाईँकै अध्यक्ष कमल थापाले पनि सूर्य चिन्ह लिएर उठ्नुभएको थियो।
यता होइन हो, त्यही कुरा त्यस बेला मेरो अध्यक्ष कमल थापाको कुरा पनि म ल्याउँदैछु।
यो पनि बिर्सिनु हुँदैन।
त्यसपछि म त मोर्चैमा थिएँ। उहाँले नै मलाई जब चुनाव लडेर उहाँ आइसकेपछि, सूर्य चिन्हबाट चुनाव लडेर आइसकेपछि मैले उहाँलाई भने, तपाईँले ठुलो गलत गर्नुभयो। तपाईँले 63 सालदेखि यत्रो माओवादीको द्वन्द्वकालमा कफन बाँधेर तपाईँ हिन्दू राष्ट्र राष्ट्र संस्थाको मुद्दा बोकेर तपाईँ हामी सँगै यात्रा गरिरहँदा तपाईँलाई अहिले सूर्यबाट चिन्ह चुनाव लड्दा, चुनावबाट चुनाव लड्दा तपाईँलाई हिंसाबोध भएन भनेर मैले उहाँलाई पटक पटक भने, ताराजी अब जे जस्तो गलत गरेँ गरेँ, अब त्यो गल्ती दोहोऱ्याउँदिनँ, ल तपाईँ राज संस्थाको मुद्दामा अगाडि आउनुहोस्, फर्कनुहोस्, सँगै यात्रा गरौँ, तपाईँलाई जसले दोष लागेको कुरा हामी मेट्दै जाउँ र हामी सडक आन्दोलनबाटै मात्रै हामी सदनमा छैनौँ, सडक आन्दोलनबाट मात्रै हामी स्थापित गर्नुपर्दछ। जो 2084 सालभन्दा अगावै हामीले राज संस्था र हिन्दू धर्म पुनर्स्थापना गर्नुपर्छ र साना दलहरूलाई पनि यसैमा समाहित गरेर लैजाने वातावरण बनाउनु पर्दछ। यी कुराहरू तपाईँ गर्न सक्नुहुन्छ र राज संस्थाको मुद्दामा तपाईँ आउँ र हिन्दूको मुद्दामा आउनुहुन्छ भने म तपाईँसँग सहकार्य गरेर फेरि अगाडि जान म तयार छु, संयुक्त राष्ट्रिय जनआन्दोलन तयार भनेर मैले उहाँलाई भने। उहाँले भन्नुभयो ल हामी करिब करिब 5-7 पटक हामी कसरत गऱ्यौँ र मेरो पनि साथीहरूलाई बैठक राख्नु पऱ्यो, मेरो कार्य सम्पादन समितिको बैठक राखेर पुनः मैले यो कुरा राखेपछि कमल थापाले राज संस्थाको मुद्दा बोकेर हिँड्न तयार हुनुभयो र सदनमा जान उहाँ तयार हुनुहुन्न र 84 सालको चुनावमा लड्न पनि तयार हुनुहुन्न। उहाँलाई ती बाचा गराएर राप्रपा नेपालमा साउन 16 गते सभागृहबाट हामीले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा र राप्रपा नेपाल एकीकरण भएको हामीले घोषणा गऱ्यौँ। त्यो यहाँहरूले पनि देख्नुभयो, यहाँको टेलिभिजनले पनि प्रसारित गरेको थियो होला। त्यस अवस्थामा, त्यही अवस्थादेखि लिएर अनि तत्काल हाम्रो केन्द्रीय कमिटीको बैठक बसेर अनि उहाँले त्यही फेरि पुनः सभागृहबाट भदौ 8 गते उहाँले घोषणा गर्नुभयो, हिन्दू राष्ट्र राज संस्थाको मुद्दा हामी सडकबाट स्थापित गर्छौँ र 84 सालको चुनाव अगावै हामी सडकबाटै स्थापित गर्दछौँ भनेर उहाँले सभागृहबाट घोषणा गर्नुभयो। र सबै
तपाईँले यो भनिरहँदा जस्तो 2084 को निर्वाचनमा होइन राजा ल्याउने अभियान नै चलाएर तपाईँहरू हिँड्नु भएको छ यति बेला हो?
अब राजा ल्याउने, अब राजा र
84सम्म राजा ल्याएरै छोड्ने नारायण
ल्याएरै छोड्ने हामीले सङ्कल्प गरेर हामी अगाडि बढेका छौँ। र हामीले साना जुन दल अघि तपाईँले पनि भन्नुभयो यिनीहरूलाई पनि एकजुट गराएर अगाडि जान हाम्रो कसरत भएको छ। जस्तै केशरबहादुर विष्ट राष्ट्रिय शक्ति, एउटा पशुपति खड्का हुनुहुन्छ, एउटा साई युवा शक्ति भन्ने हुनुहुन्छ, जस्तो अहिले दुर्गा प्रसाई हुनुहुन्छ, उहाँसँग मेरो कसरत भइरहेछ, कुरा भइरहेछ। र
तपाईँहरूको भनाइ सुन्दा पनि आम नागरिकले विश्वास गर्न लायकको एन्सरहरू तपाईँहरूबाट आइरहेको छ। तपाईँहरू यही व्यवस्थामा बस्ने, यही व्यवस्थामा मन्त्री पड्काउने, यही व्यवस्थामा मोजमस्ती गर्ने, अनि फेरि राजा चाहिन्छ भन्ने, कहिले राजा छोडिदिने, कहिले राजा बोकेर हिँड्ने, यो दोहोरो चरित्र त आम नागरिकले विश्वास गर्न सक्दैन नि।
यो व्यवस्था त अहिले है दोहोरो होइन, अहिले राप्रपा नेपालले दोहोरो चरित्र लिएको छैन। तपाईँलाई म विश्वस्त गर्न चाहन्छु, हामीले होइन, हामीले अहिले यो संविधान 2072 सालको संविधान छ, यो संविधानमा धेरै त्रुटिहरू छन्।
किन लिएको छैन?
त्यसबेला कमल थापाले संविधान सभाले संविधान बनाइरहँदा गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता अपरिवर्तनीय चिज हुन्, यिनीहरूलाई परिवर्तन गर्न पाइँदैन, यो बाहेक अरू मुद्दाहरू परिवर्तन गर्न सकिन्छ भनेर जब ल्याइरहँदा कमल थापाले त्यही सदनबाट परिवर्तन गर्न पाउनुपर्छ भनेर माग राखेर जुनसुकै मुद्दा पनि जनताले दिएको म्यान्डेट स्वीकार्नुपर्छ भन्ने हिसाबले परिवर्तन हिन्दू राष्ट्र, राज संस्था र सङ्घीयता खारिजको मुद्दा हामीले बोकेर हिँडेका छौँ। त्यस बेला संविधानमै उल्लेख गरेको त्यसलाई संविधानबाट हटाएर परिवर्तनशील संविधान भनेर राखेको थियो। हामी यही गणतन्त्रको संविधानलाई अहिले टेके तपाईँले भन्नुभयो, ठिक कुरा गर्नुपर्छ, अहिले नेपालमा संविधान 72कै छ, तर हामी मिसन 84सम्म चुनाव हुँदा पनि प्रत्यक्ष प्रधानमन्त्री जनताले अनुमोदन गरेको हुनुपर्छ। जनताले शासन गर्ने, प्रधानमन्त्री जनताको छोरो हुने, राज संस्था राजा रहने, राष्ट्रपतिको ठाउँमा राजा रहने हामीले अहिले पास गरेका छौँ। हाम्रो उसबाट हाम्रो विधानमा हामीले यही राखेका छौँ। यसै कारणले गर्दा हामी सशक्त रूपले सडक आन्दोलनको लागि तयारीका लागि तेस्रो जनआन्दोलन घोषणा भदौ 8 गते गरिसकेका छौँ। यहाँले हेर्नुहोला, तेस्रो जनआन्दोलन हामी राप्रपा नेपालले अहिले घोषणा गरेको हुनाले सबै यही आन्दोलनमा अब पेरिफेरीमा राज संस्था ल्याउने जो जो राप्रपा सबै शक्तिहरू समान विचारधारा भएका शक्तिहरू एकै ठाउँमा बस्नका लागि र नेतृत्व राष्ट्रिय अन्तर्राष्ट्रिय नेतृत्व कमल थापाले सक्नुहुन्छ, गर्न सक्नुहुन्छ।
जस्तो मेरो प्रश्न के छ भने, जस्तो तपाईँहरू चाहिँ अहिले राजा बोकेर हिँड्ने, फेरि यही गणतन्त्रमा आएर मन्त्री पड्काउने होइन, रमाउने, फेरि राजा चाहियो भन्दै राजा बोकेर हिँड्ने, हिन्दू राष्ट्र चाहियो भनेर हिन्दू राष्ट्रको मुद्दा बोकेर हिँड्ने होइन, अनि तपाईँहरूलाई चाहिँ जनताले विश्वास गरिदिनु पर्ने?
हो, यहाँले यो कुरा ठिक कुरा गर्नुभयो, यो राम्रो प्रश्न पनि छ है, राम्रो प्रश्न पनि छ।
किन विश्वास गर्ने तपाईँहरूलाई?
मैले कमल थापा र मेरो जुन सम्झौता हुँदा हामी कुनै पनि हालतमा राज संस्था र हिन्दू धर्म हिन्दू राष्ट्र नल्याइकन हामी सरकारमा जाने, त्यो सरकारमा जानु कहिले गइन्छ? राजालाई राजदरबारमा राखेपछि मात्रै राजाकै नेतृत्वमा चुनाव गराउने भन्ने कुरा हामी त्यसमा अडिग छौँ। हामी सरकारमा चुनावमा हामी लड्ने भए हामीले सङ्घीयता खारेज, हाम्रो माग सङ्घीयता खारेज, यो बोझ भयो। दुईटा सरकार, स्थानीय सरकार र केन्द्रीय सरकार भए पुग्छ। यो सङ्घीयता यो प्रदेश र भर्ती केन्द्र मात्रै हो। हेर्नुहोस्, 843 जनालाई तल
एउटा दलको नेतृत्व सम्हालिसकेको मान्छेले अर्को दलको चुनाव चिन्ह लिएर उठ्छ, कति विश्वास गर्ने?
हो त त्यही कुराले होइन, त्यही कुराले त मैले उहाँलाई, म त्यस बेला म संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चामा थिएँ, उहाँलाई यो कुरा राखेँ।
यहाँ छ प्रश्न, कति विश्वास गर्ने?
मैले जो चुनाव लड्नुपर्ने थियो मैले तीरमै चुनाव लड्नु पर्थ्यो, मैले गलत गरेँ त गलत क्षमा जनतासँग माग्दै म अगाडि बढ्छु भन्ने कुरा उहाँले राख्नुभयो। उहाँले अब यस्तो गलत उहाँले गर्नुहुन्न र हामी त्यही मैले 84को मिसन अगाडि, 84को चुनाव अगाडि हिन्दू राष्ट्र राज संस्था हामी स्थापित गरेर मात्रै राजाकै नेतृत्व हामी चुनाव गराउँछौँ भनेर भन्थ्यो। त्यो कुरा आइहाल्यो नि, त्यो कुरा त्यसलाई अब हामीले सूर्यमा चुनाव लडो, यसो गरौँ, अब जे जे गल्ती हुन्छन् हेर्नु, हरेक है जनताले हेर्छ होइन जे जे कुरा, तर शक्ति आर्जन गर्न बोल्न सक्ने।
त्यो त फर्केर हेर्छ नि जनताले, आम नागरिकले हेर्दैन। पछिल्लो पृष्ठभूमि के छ?
हेर्नुहोस्, नेपालमा ब्लकेड भारतले नाकाबन्दी लाउँदा त नाकाबन्दी खोल्ने काम कसले गर्यो? कमल थापाले गर्यो। त्यस बेला हेर्नुहोस्, कमल थापाका पनि गुण पनि छन्, दोष पनि त छन् नि। हेर्नुहोस्, संविधानमा परिवर्तनशील संविधान बनाउने काम कसले गर्यो? हिन्दू राष्ट्र राज संस्था र संहिता खारेजको मुद्दा राज संस्थामा हामी बहस गर्न पाइने, हामी चुनाव लड्न पाइने, हामीले जनता सामु जान पाइने भन्ने कसले गर्यो? कमल थापाले नै गर्यो। गल्ती पनि हुन्छन्, अब गल्तीलाई अब सुल्झियाएर गल्तीलाई बनाएर अब आइन्दा त्यस्तो गल्ती गर्दिनँ भन्ने बाचा साथ उहाँ अगाडि आउनु भएको हुनाले म तारानाथ लुइटेल मलाई यहाँले भने, म उहाँसँग 64 सालमा उहाँको पार्टी राप्रपा नेपालमा प्रवेश गरेर फेरि विमति साथ बाहिर निस्केर त्यसमा 74-70को चुनावमा मेरो श्रीमती पनि सीता लुइटेल पनि सभासद हुनुहुन्थ्यो। मैले त्यस्तो सभासदमा लोभिने भए मैले यो गर्ने हो भने त म किन म कमल थापाको पछि लागेर हिँड्थेँ, मैले छोडेँ। तपाईँले हिन्दू राष्ट्र राज संस्थाको मुद्दामा जब लचिलोपना लिएर हिँड्नुभयो, तपाईँसँग विमतिको साथ म भनेर संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा लिएर हिँडेको व्यक्ति म। फेरि कमल थापा अब यो गल्ती हुँदैन, गल्ती गर्दिनँ, हामी एकै ठाउँमा बसेर हिँड्यौँ भनेर साना सबै समान विचारधारा मान्नेहरूलाई हामीले एकै ठाउँमा राख्ने अठोट साथ हामी अगाडि बढेका छौँ।
अब कसरी विश्वास गर्ने त? अब चाहिँ यो गल्ती दोहोरिँदैन, राप्रपा नेपाल होइन, राप्रपाले गल्ती दोहोऱ्याउँदैन भनेर
गरेर देखाउनु पर्यो। होइन होइन, अब जुन मिसन 84 भनेर भनिएको छ, मिसन 84 भित्र हामीले जनआन्दोलनबाट स्थापित गऱ्यौँ भने जनताले विश्वास गर्दछन्। किनभने अब त जनताहरूले पनि थाहा हिन्दू राष्ट्र राज संस्था मुद्दा यी कारणले हटाइएको रहेछ। हेर्नुहोस्, आज गरिबीको कारणले, लोभको कारणले, हेर्नुहोस् राजा यस्तो गरिबी जनताहरूलाई धर्म हेर्नु यस्तो हो, कुनै धर्मलाई पनि यसले उ गर्न सक्दैन, र यस्तो धर्म हामीलाई चाहियो भनेर एउटा भाष्य नीति निर्माण गरेर उहाँले राजा भयो भने विकास नहुँदो रहेछ, भएको छैन, योभन्दा हामी बढी विकास गर्छौँ भन्ने एउटा थोत्रा नारा तयार पारेर राजशास्त्र र हिन्दू धर्मलाई पाखा लाउने काम यिनीहरूले गरे।
हामीले धेरै परिवर्तन ल्यायौँ होइन। पछिल्लो समय हेर्ने हो भने हामीले राजतन्त्रबाट हामी फेरि अहिले गणतन्त्रमा आयौँ, लोकतन्त्रमा छौँ होइन। यसमा पनि असन्तुष्टिका स्वरहरू धेरै सुनिएका छन्, सुनिन थालेका छन्। सडक सङ्घर्षका आन्दोलनहरू पनि अहिले सुरु भइसकेका छन् होइन। अब जनताले के सोचिरहेछन् भने पहिला राजा फेरि फर्काउन राजा नै आउनुपर्छ कि यो देशमा, राजा आउँदा पो केही राम्रो हुन्छ कि भन्ने त्यतातिर सोच परिवर्तन हुँदै गर्दा पनि एउटा प्रश्न यहाँ के छ भने राप्रपाले पनि हामीलाई मोहरा त बनाइरहेको छैन, त्यो मोहरा हामी बन्न किन जाने त फेरि, किन यो मुद्दा बोकेर हामी हिँड्ने भन्ने प्रश्न पनि छ है आम नागरिकमा।
होइन एकातिर होइन, एकातिर होइन, यहाँले भनेको यहाँले होइन, यहाँले कुरा राख्नुभएको ठिक एकदम, त्यसमा म विमति म राख्छु यी कुरालाई।
तर राप्रपाले पनि जनतालाई मोहरा बनाइरहेको छ, यो स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न?
गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताले मुलुक राम्रो हुन्छ, नेपाली जनता सुख शान्ति पाउँछन्, नेपाली जनताले हरेक चिजको मुक्ति पाउँछन्, विकासको लहर फैलिन्छ, घाँस बाँस कपासको ग्यारेन्टी हुन्छ, विदेशमा भएका 60 लाख नेपाली हामी नेपालमा फर्काउँछौँ, नेपाललाई हामीले स्विजरल्यान्ड, जापान, अमेरिका जस्तो मुलुक बनाउँछौँ भनेर यिनीहरूले खोक्रा नारा दिएको होइन र। गणतन्त्र के का लागि रहेछ भनेको त्यसमा अहिले छर्लङ्ग भयो नि। गणतन्त्रले नेपाली न 60 लाख विदेशीमा भएका नेपालीहरू फर्काउन सक्यो, न नेपालमा विभिन्न मुलुकहरूले बनाइदिएका 40-42वटा उद्योगहरू कौडीका मूल्यमा बेचिए, तिनीहरूलाई संस्था गरेर लिएर जान सक्यो। नेपालका छोराछोरी बाबुआमाको काखमा बसिरहेका र तिनी 42-43वटा उद्योगमा काम गरेर खाएका थिए र होइनन् र यिनीहरूले विदेश पठाउनु पर्ने र ती उद्योग कौडीका मूल्यमा बिक्री गरेर विदेश किन पठाइयो? 25-26 हजारको लोभमा 45-50 डिग्रीको गर्मीमा हेर्नुहोस् भौतारिनु पर्नेछ। अहिले माओवादीका जो बन्दुक बोक्नेहरू आज हेर्नुहोस् त्यस्तो अरबको मरुभूमिमा जानु पर्ने अवस्था बाध्य बनाइएको छ। बन्दुक बोकाउनेहरू आज खरबपति भएका छन्। हेर्नुहोस् विभिन्न मुलुकमा सम्पत्ति हेर्नुहोस्, कसैले स्विजरल्यान्डमा राखेका छन् भने कसैले अरबमा राखेका छन्, कसैले दुबईमा राखेका छन्, कसैले अमेरिकामा घर किन। यतिका लागि गणतन्त्र के का लागि यो गणतन्त्र हो त? किन यो गणतन्त्र के का लागि ल्यायो? कसको आधारले ल्याइयो? नेपालमा हेर्नु 13 देशमा राजा सहितको प्रजातन्त्र छ। हेर्नु बेलायतमा यही अवस्था थियो र नेपालमा जस्तै गणतन्त्र जे थियो त्यही थियो बेलायतमा। 11 वर्षपछि हेर्नुहोस् त्यहाँका जनताले अब राजा नभई नहुने रहेछ, मेको रूपमा राज संस्था चाहियो भन्ने कुरा राखे।
हेर्नु, नेपालमा संविधान सभा आइरहँदा, संविधान बनाइरहँदा, नेपाली जनतालाई खोक्रो आश्वासन दिइरहँदाखेरि जात भाषाको आधारले मुलुकलाई विभाजित गर्ने हिसाब बाँडिँदा अहिले हेर्नुहोस् त कुन ठाउँमा चाहिँ तपाईँले सन्तोष गर्ने ठाउँ छ? तपाईँ नेपालकी चेली, तपाईँ भन्नुहोस्, तपाईँ पत्रकार हुनुहुन्छ, सन्तोष गर्ने ठाउँ कहाँ हेर्नुहोस्। आज मूल्य अकासिएको छ, यसको कसैले पनि
अहिले हामीले गणतन्त्र यसरी लडेर ल्याएको गणतन्त्रको यसरी विरोध गरिरहँदा राजतन्त्रमा चाहिँ के भयो त भन्ने प्रश्न पनि आउँछ नि, होइन?
होइन। लडेर कसरी ल्याएको म यसलाई ल होइन 62 होइन 58देखि भयो लडेर ल्याएको, म यसलाई कसरी भन्ने?
62-63 को आन्दोलन के यत्तिकै आएको हो गणतन्त्र?
लु तपाईँ आफैले भन्नु न। 17,000 मान्छे विदेशको हेर्नुहोस् जग्गामा बसेर 12 बुँदे सम्झौता गर्ने विदेशीसँग, अनि बन्दुक विदेशीले पठाइदिने, अनि यहाँ नेपाली जनतालाई पड्काउने। हेर्नुहोस् ल भन्नुहोस् त, हिजो हामी कहाँ थियौँ, आज हामी कहाँ छौँ, भोलि हामी कहाँ जाँदैछौँ त, हाम्रो जाने गन्तव्य कहाँ छ? आज तपाईँको सबै हेर्नुहोस्, बुर्जुवा शिक्षा र 42 सूत्रीय माग राखेर माओवादीहरू जङ्गल पसेको होइन। आज बुर्जुवा शिक्षा, आज 13वटा प्रधानमन्त्री यो मुलुकका कम्युनिस्टहरू भइसके, 13वटा। केमा परिवर्तन गर्ने, के के परिवर्तन गर्छु भनेका थिए बुर्जुवा शिक्षा। आज शिक्षामा यो शिक्षा ठिक छैन भन्ने व्यक्तिहरू आज हेर्नुहोस् त, बोर्डिङ स्कुलहरू आज हेर्नुहोस्, स्थानीय स्कुलहरूको हेर्नु हालत अवस्था छ हेर्नुहोस्। 11 पास नगर्दा नगर्दै हेर्नुहोस् बाबाआमाको सम्पत्ति होस् नहोस् धरोटी राखेर विदेशी पर्ने अवस्था शिक्षाको लागि। खै गुणस्तरीय स्कुल, गुणस्तरीय शिक्षा खै, गुणस्तरीय कलेज खै, मेडिकल कलेज खुलेका छन्, व्यक्तिहरूले खोलेका छन्। नेपाल सरकारले मेडिकल कलेज खोलेर गरिबका छोराछोरीले डाक्टर पढ्न पाउने कि नपाउने, गरिबका छोराछोरीहरूले इन्जिनियर बन्न पाउने कि नपाउने, यो अवस्था सिर्जना गर्न किन छैन? हेर्नुहोस्, आज अदालत अदालत जस्तो छैन, संसद संसद जस्तो छैन। आज हेर्नुहोस् मन्त्री परिषद झन् आज हरेक चिजको रिमोटबाट हेर्नुहोस्, दलको मान्छे भए काम भयो, नभए भएन। हेर्नुहोस् अदालत राजाको पालामा तपाईँलाई म यहाँ बोध गराउँ, जिल्ला पुनरावेदन सर्वोच्च अदालतले निर्णय गरेको जो फैसला गर्छ त्यो फैसला फेरि राजाको अदालतले फैसला गर्थ्यो, हेर्थ्यो, त्यसको न्यायिक भयो भएन हेर्थ्यो, त्यो व्यक्तिको न्यायिक भएको छैन भने त्यो न्यायाधीशलाई तुरन्त डिस्कार्ड गर्थ्यो, हटाइन्थ्यो। त्यसैले तल्लो अदालतदेखि माथिल्लो सर्वोच्चसम्म न्यायिक मुद्दा निर्णय हुन्थ्यो। अहिले त हेर्नुहोस् खुल्ला शक्ति प्रदर्शनका साथ निर्णय हुन्छ। अनि यहाँ कसले रोक्ने, कसले?
जस्तो तपाईँले यो भनिरहँदा कुनै पनि व्यवस्थामा राम्रो र नराम्रो पक्ष हुन्छ नै, होइन? जस्तो
त्यो त थिति त रहनु पर्यो, नियम थिति
त्यो हुन्छ नि। जस्तो हामीले तानाशाही भयो, निरङ्कुशता भयो भनेर लडेर होइन राजतन्त्रबाट हामी लोकतन्त्र गणतन्त्रमा आयौँ, 62-63 को आन्दोलन गरेर होइन, कतिको मृत्यु भयो, कति घाइते भए होइन, त्यो अवस्था झेल्दै हामी यो अवस्थामा आयौँ र अहिले स्वतन्त्रता छ मानिसमा। विशेष गरेर केही भए पनि पहिलेको अवस्थाभन्दा अलिकति केही अवस्था अलिकति बदलिएको त त्यो देखेका छौँ नि हामीले। पहिलेको अवस्थाभन्दा अहिलेको जनताको अवस्था हेर्ने हो भने त्यो केही मात्रामा, र विकासका कुरा गर्ने हो भने पनि केही मात्रामा त विकासका हामी यो मनन गर्न पनि सक्छौँ होइन, त्यो हामीले मनन पनि गर्न सक्छौँ।
छैन, त्यो बदलेको होइन त, होइन त्यो हेर्नुहोस् अहिले
र अब यसरी आइरहँदा अहिले राजतन्त्रमा तानाशाही भयो होइन, बोल्न पाइएन, निरङ्कुशता भयो, अहिले त्यो स्वतन्त्रता आम नागरिकमा छ विशेष गरेर, र अहिले जनताको छोरा राष्ट्रपति बन्न पाउँछ, त्यो पनि छ नि, छैन र?
अब के भयो त, के भयो त? राष्ट्रपति भएर अहिले 3टा राष्ट्रपति भए, रिटायर राष्ट्रपतिलाई सरकारले पाल्नुपर्ने, तलब भत्ता दिनुपर्ने, घर दिनुपर्ने, पाल्नुपर्ने, राष्ट्रपति दलको राष्ट्रपति हुने, अनि एउटा दलको निर्णयलाई अर्को दल उसले नमान्ने, त्यस्तो राष्ट्रपति हामीले खोजेको होइन।
यो खर्च राजतन्त्रमा हुँदैन थियो।
होइन, लोकतन्त्रमा न्यायिक निर्णय राष्ट्रपति भनेको अन्तिम निर्णय गर्ने व्यक्ति हो। हेर्नुहोस् मोनोपोली, हेर्नुहोस् त, आज जेलमा 16 वर्ष अदालतले 20 वर्ष जेल कैद भएका व्यक्तिलाई हेर्नु राष्ट्रपतिले त्यसलाई मिना दिन मिल्ने, एउटा व्यक्तिको दर्द हँसी देख्नुभयो तपाईँले। यी हालत राष्ट्रपतीय शासन, मैले अघि भने जनताको न्यायिक मुद्दा राजाको राजदरबारमा हुन्थ्यो पुनः, त्यसैले तल्लो अदालतदेखि माथिसम्म न्यायिक निर्णय हुन्थ्यो, भ्रष्टाचार हुँदैन थियो। हेर्नुहोस् यी अवस्थाले गर्दा हेर्नु कतिवटा राष्ट्रपति तपाईँ पाल्नुहुन्छ, देशले कति धान्छ, गरिब देश आज 23 खरब रुपियाँ विदेशी ऋण छ। हेर्नुहोस् एउटा नेपालीको थाप्लोमा अहिले 90,000 ऋण पुगिसक्यो, जबकि राज संस्था रहँदाखेरि एउटा नेपालीको थाप्लोमा 7,000 ऋण थियो। आज हेर्नु त 17 वर्षको अवधिमा केमा विकास भएको छ? आज नेपालका छोराछोरीहरू, मैले अघि पनि भने, 45-50 डिग्रीको गरिबी 25-26 हजारको लोभमा आज हेर्नु विदेशी पर्ने छ। तपाईँ एयरपोर्टमा काली लाग्दो अवस्था एयरपोर्टमा जानुभयो देख्नुभयो भने देखिन्छ। किन यो अवस्था आयो?
राज संस्था आयो भने यो अवस्था सबै परिवर्तन हुन्छ।
त्यो छडीको दाजु जस्तो त्यसलाई सिस्टममा परिणत गर्नु पर्यो। एउटा मल कारखाना छैन किसानको लागि, यो अहिलेसम्म 17 वर्ष भयो एउटा मल कारखाना बनाउनु यो सरकार सक्दैन, एउटा व्यवस्थापन गर्न सक्दैन यो सरकार। हेर्नुहोस्, 42-43वटा उद्योग फेरि पुनः स्थापना गर्न सक्दैन यो सरकार। हरेक देशले, चिनले, रुसले, बेलायतले, हरेक देशले 42वटा उद्योगहरू बनाइदिएको थियो। उद्योगहरू कहाँ गए अहिले, कहाँ छन् अहिले? हेर्नुहोस्, किन बेचिए यी उद्योगहरू? जबकि नेपालका छोराछोरीलाई विदेश पठाइयो भने हामीले यहाँ लुट्न पाइन्छ। हेर्नुहोस्, लुट्न, हेर्नुहोस् आन्दोलन तपाईँलाई हेर्नुहोस्, आन्दोलन सकिँदा नसकिँदै 55 खरब रुपियाँ स्विस ब्याङ्कमा जम्मा गरियो, त्यो कसको पैसा हो अहिले भन्न सक्दैन यिनीहरू कुनमा? हेर्नु, जब एयरपोर्ट त्यस्तो भन्सार कार्यालयमा हेर्नुहोस्, त्यसरी हेर्नुहोस् क्विन्टलका क्विन्टल सुन हेर्नुहोस्, एउटा रिमोटले थाहा हुन्छ तपाईँको गोजीमा एक तोला सुन ल्याउनु भयो भने पत्ता लाग्छ भने बोराका बोरा क्विन्टलका क्विन्टल सुन ल्याउँदाखेरि त्यो रोक्नु नसक्ने यो लाठी सरकार। हेर्नुहोस्, आज नेपाली जनतालाई हेर्नुहोस् बेच्ने, हेर्नुहोस् कारखाना बनाउने यो सरकार, हेर्नुहोस् त, होइन र नेपाली जनतालाई बेच्ने सरकार बेचेको होइन र यो? ल भन्नुहोस् त। अनि पैसा कमाउने गृहमन्त्री भएको व्यक्तिले हेर्नुहोस्, तपाईँ आफैले यसलाई एनालाइसिस गर्नु त, नेपाली जनता एनालाइसिस गर्नु पर्यो त।
जस्तो तपाईँहरूले विशेष गरेर गणतन्त्रको विरोध गरिरहँदा
हेर्नुहोस् त, हेर्नुहोस् प्रधानमन्त्री हुने कुन चाहिँ प्रधानमन्त्री, 13 जना प्रधानमन्त्री भए, कुन चाहिँ प्रधानमन्त्री चोखो प्रधानमन्त्री छ मलाई देखाइदिनुहोस् न। कम्युनिस्टका भए खै नेपालमा कम्युनिजम स्थापित गर्छु भन्ने व्यक्तिहरू हेर्नुहोस्, हामीले 2/3 ल्यायौँ भने हामी नेपालमा कम्युनिजम स्थापित गर्छौँ, सर्वहारा वर्गलाई हामी उत्थान गर्छौँ, लैजान्छौँ, माथि ल्याउँछौँ र विदेशी जानु पर्दैन, नेपालमै हामी रोजगारी दिन्छौँ भन्ने व्यक्ति होइन र? 2/3 भएको होइन र? ओली र प्रचण्डजी एउटै चाहिँ पार्टी बनेर हिँडेको होइन र? आज किन टुक्रा टुक्रा हुनुपर्ने कारण किन आज हुनु पर्यो? आज त्यही मोहन वैद्य अब राजा नभई हुँदैन भन्ने त्यही मोहन वैद्य भन्न थाल्नुभयो, रोहित हेर्नुहोस् त्यही भन्न थाल्नुभयो। हेर्नुहोस्, राजा भएन भने मुलुक रहने रहेनछ। बेलायतको मोडेल बेलायतका जनताले त्यति बेला गणतन्त्र गणतन्त्र भनेर 11 वर्षपछि राजा चाहियो भनेर मेयोको रूपमा राजसंस्था राजा अहिले बेलायत कति विकसित भएको छ। म यहाँलाई भनौँ र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, हेर्नुहोस् त्यहाँका नेताहरू एकदम दुखी छन्। म पनि बेलायत बसेँ, 6-7 महिना बसेँ, हेरेँ त्यहाँका नेता दुखी छन्। हामीले जनताको सेवा गर्न सकेनौँ भने हामी राजनीतिक प्रतिनिधित्व गर्न सक्दैनौँ, हामी फेलर हुन्छौँ भनेर त्यहाँका नेताहरूसँग मेरो कुरा हुन्। त्यहाँका जनता यति सुखी छन् तर काम गर्छ
राजा जस्तो अहिलेको गणतन्त्रको विरोध भइरहँदा राजा ल्याउने यो चर्चा भइरहँदा जस्तो तपाईँहरूले चाहिँ 2084 भित्रै चाहिँ सम्ममा चाहिँ हामी राजा ल्याएर नारायणहिटीमा राख्छौँ भन्ने भनिरहँदा अब यहाँ के प्रश्न उठ्छ भने राजा ल्याउने कसले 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 ल्याउने राजा ल्याउने?
जनताले, होइन जनताले जसरी बेलायती मोडेल तपाईँले बेलायती जनताले जब होइन बेलायती जब हेर्नुहोस् आन्दोलनबाट तपाईँ हेर्नु न, तपाईँ अफगानिस्तानको मात्रै राजा थियो नि होइन र?
कसरी आउँछन् त राजा?
त्यहाँदेखि हेर्नु त
एउटा नेतृत्व गर्ने दल त हुनु पर्यो नि अगाडि बढ्ने।
दल राप्रपा नेपाल छैन नि, नेतृत्व गर्ने दल राप्रपा नेपाल, राप्रपा नेपालले मिसन 84 सम्म हामी सडकबाटै राजसंस्था र हिन्दू धर्म हिन्दू राष्ट्र स्थापित गर्छौँ हामी भन्ने अठोट साथ हेर्नु सँगै यो भ्रष्टाचारलाई हामी पाखा लाउँछौँ, यिनीहरूले भोलि भाग्नै पर्ने स्थिति हामी सिर्जना गर्छौँ हामी।
खोइ त तपाईँहरू नै आफै
जस्तो तपाईँ देखिहाल्नुभयो दुर्गा प्रसाई एकजना व्यक्तिले गणतन्त्र हल्लाएको देख्नुभयो, सर्वदलीय बैठक बसेर अब कसरी जाने 12 बुँदे सम्झौता गर्ने व्यक्तिहरू हामी एकै ठाउँमा बसौँ भएर उनीहरू बसे। कारण किन? एउटा दुर्गा प्रसाईले एउटा व्यक्तिले हल्लाइदियो।
तपाईँहरू राजावादी दलहरू नै एकजुट हुनुहुन्न, छिन्न भिन्न हुनुहुन्छ होइन?
हो अब हो तपाईँको छैन, अब हुनु हुँदैन, अब जनताले पनि बुझिसकेको हुनाले होइन हुँदैन तपाईँको होइन सुकाए अब जसले पनि सुकाए हो होइन।
छिन्न भिन्न हुनुहुन्छ। तपाईँहरूले कसरी राजा ल्याउनुहुन्छ? एक अर्काको अस्तित्व तपाईँहरू स्वीकार्न नसक्ने, लिङ्गदेनको अस्तित्व थापाले स्वीकार्न नसक्ने, थापाको अस्तित्व लिङ्गदेनले स्वीकार्न नसक्ने, कसरी एकजुट हुन्छ?
यहाँलाई होइन, यहाँलाई र म दाजु नेपाली जनतालाई म भन्न चाहन्छु, म पनि संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा, संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गर्नुपर्छ र भ्रष्टाचारीहरूलाई जेल कोस्नुपर्छ।
भएर म पनि हिँडेको व्यक्ति थिएँ। म पनि अहिले राप्रपा नेपाल कमल थापाका समाहित भएँ अहिले। किन यही मिसनलाई सफल पारेर नेपालमा एउटा नयाँ रीतिथिति विकास, जनताको घाँस बाँस व्यवस्था मिलाउनका लागि अब यसरी सम्भव हुँदैन। यी गणतन्त्रवादीहरूले, गणतन्त्रले हेर्नु नेपाली, मैले अघि भने गणतन्त्र हो, ठिक हो, राम्रो हो भने यसले जनतालाई विकास दिएको भए, घाँस बाँस दिएको भए, विदेशमा भएका नेपालीहरू रोजगारीमा गएका नेपालीहरू नेपालमै रोजगारी दिएको भए, राम्रा गुणस्तरीय शिक्षा नेपालमा भइदिएको भएदेखि आज के अरे अस्ट्रेलिया र बेलायत, अमेरिका, क्यानाडा जानुपर्ने अवस्था थिएन। यो अवस्था सिर्जना कसले गर्यो? यही गणतन्त्रले गर्यो नि। र गणतन्त्र सक्षम र ठिक रहेछ भन्ने कुरा त प्रमाण यसैले गरिसक्यो।
होइन, तपाईँले यति भनिरहँदाखेरि यसरी लडेर ल्याएको गणतन्त्र यति सजिलै फालिन्छ भने क्या?
कसै लडेर ल्याएको होइन, म यहाँलाई यहाँ होइन, मैले अघि भने भारतीय भूमिमा भारतले सम्झौता गर्ने अनि विदेशीले बन्दुक दिने अनि त्यतिको नेपाली जनतालाई पड्काएर मार्ने, यो गणतन्त्र हो र?
यति सजिलै फालिन्छ? अह, सजिलो छ? अह
17,000 मान्छे किन मारियो? भारतमा महात्मा गान्धीले हेर्नुहोस् छोड आन्दोलनले जित्नुभयो, उहाँले हिंसाले होइन अहिंसाले जित्नुभयो। भारत छोड आन्दोलन हेर्नु बेलायतीहरूलाई यसरी खेल्नुभयो, हटाउनु भयो। तर यहाँ नेपालमा 17,000 मान्छे मार्ने मराउने काम गर्यो। यसको सारथी को भयो? कङ्ग्रेस र एमाले होइन र? त्यही कङ्ग्रेस शेरबहादुर देउपाले भने टाउको काटेर जसले झोलामा ल्याउँछ झोलाभरि पैसा दिन्छु भनेर त्यसैले आह्वान गरेको होइन र? आज टाउको काटेर काटिने मान्छे एकै ठाउँमा छन् होइन? अनि लुटतन्त्र मचाउने, काले काले मिल्ने मिलेर खाउँ बाली को छ? हेर्नुहोस्, एमाले हेर्नुहोस् त भ्रष्टाचार गरेको देख्नु भएको छ नि। हरेक काण्डहरू हेर्नुहोस्, ल हेर्नुहोस्, बाबुराम भट्टराई र चाहिँ हाम्रो नेपालजी, माधव नेपालजीले हेर्नुहोस् त, ललिता निवास हेर्नुहोस् त, पर्ती सरकारी जग्गालाई आबादी जग्गा बनाएर बेचेको हेर्नुहोस्, देख्नु त। यतिका लागि हो गणतन्त्र, यतिका लागि हो। आज हेर्नु धर्ममा परिवर्तन हेर्नुहोस्, डढेलो लागे जत्तिकै प्रचार प्रसार कानुनमा त छैन। कानुनमा प्रचार प्रसारमा बन्देज गरेको छ। जो कोही पनि धर्म परिवर्तन इच्छाले गर्न चाहन्छ भने कसैले त्यसलाई रोक्न मिल्दैन। तर घर घरमा गएर प्रचार प्रसार गरेर क्रिस्चियन धर्ममा आऊ, क्रिस्चियन धर्ममा आऊ, हिन्दू धर्म ठिक छैन भन्ने हिँड्न त सरकारले छुट किन दियो? किन यो काम गरिरहेको छ सरकार?
अह
पश्चिमा मुलुकको प्रभाव परेर पूर्वीय सभ्यतालाई समाप्त पार्ने खेल किन खेलियो? आफ्नो आफ्नो मौलिक धर्म हुन्छ, यहाँलाई म सबैलाई म राख्नु आफ्नो कुरा हेर्नुहोस्, करिब करिब 160-70 देशहरू चाहिँ क्रिस्चियन राष्ट्रहरू छन्, तिनीहरू त्यो आफ्नो राष्ट्रले चलेको ती देशहरू छन्। जस्तो बेलायतमा राज संस्था छ त क्रिस्चियन राष्ट्र पनि छ नि त, क्रिस्चियन धर्म पनि त छ नि, हो नि त बेलायत। हेर्नुहोस् त तपाईँ आफै, चीन बुद्ध धर्म मान्ने देश, बुद्धिस्ट देश चीन हो। मुस्लिम धर्म मान्ने देश 52-55 देशहरू छन्, ती मुस्लिम धर्मले चलेको ती देशहरू छन्। तपाईँ पाकिस्तानमा जानुहोस् त, हिन्दूको प्रचार गरेर हिँड्नुहोस् त, त्यहाँ हेर्नुहोस् जोसुकै गए पनि मारिदिन्छ, तपाईँलाई अगाडि बढ्न दिँदैन। 13 देशमा बुद्ध धर्म मान्ने देश छन्। एउटा हिब्रू राष्ट्र इजरायल एउटा देश छ, हिब्रू राष्ट्र। हेर्नु, 3 अरबको प्रतिनिधित्व गर्ने नेपाल वैदिक सनातनी दशौं हजार वर्षदेखिको हाम्रो धर्म हो, यसलाई जोगाएर राख्ने काम नेपालीहरूको होइन र? यो पहिचानको रूपमा यो नेपालमा हेर्नुहोस्, हिमाल यहाँ नेपालमा छन्, जानकी मन्दिर यहाँ छन्, बुद्ध धर्म मान्ने देश लुम्बिनी यहाँ छन्।
अह
यसलाई हामीले त बनाएर पो लैजानु पर्ने त, यसलाई बनाउनु पर्ने।
तपाईँले राज संस्था र हिन्दू राष्ट्रको तपाईँहरूले राज संस्था र हिन्दू राष्ट्रको वकालत गरिरहँदा यो गणतन्त्र यति सजिलै फाल्न सकिन्छ भने कि यो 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 पकेटमा राखेको गणतन्त्र हो जो निकालेर फालिहाल्ने?
अनि पो धेरै देशहरू आउँछ त्यो जनता होइन होइन, यहाँले भनेको कुरा ठिक हो होइन।
अह
जसले 17,000 मान्छे मारेर लिएर यो गणतन्त्र आयो, यसका संवाद एमाले र माओवादी भए, के अरे काङ्ग्रेस भए। 7 सालको काङ्ग्रेस अहिले आएर तपाईँ 80 सालमा पुग्दा 73-74 वर्षसम्म आज काङ्ग्रेस खोइ, काङ्ग्रेसको आफ्नो धारणा कहाँ छ?
गणतन्त्र फाल्न जनताको साथ चाहिन्छ चाहिँदैन? त्यो साथ छ त तपाईँहरूलाई?
चाहिन्छ हो, हुनुपर्छ, जनता अब सजग हुनुपर्छ।
त्यो साथ छ?
हेर्नुहोस्, राष्ट्रको ढुकुटी लुट्ने अनि तल्लो स्तरमा गएर त पैसा बाँड्ने अनि पैसा फ्याँकिदिने अनि त्यहाँदेखिको जितेर आउने, त्यो अवस्था होइन।
त्यो साथ त देखिँदैन। तपाईँहरूको दलले पनि के गरेको छ? तपाईँहरूको दलले पनि के?
94% ओमकार परिवार हामी, हाम्रो धर्म वैदिक सनातनी धर्म बचाउने कि नबचाउने? अब काङ्ग्रेस, एमाले, माओवादी जोसुकैलाई पनि हिन्दू धर्मवालाले भोट दिनु हुँदैन भन्ने मान्यता हाम्रो छ। किनभने हेर्नु, पहिचान हामीले भनेको सबै धर्मलाई सम्मान, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको हामीलाई हिन्दू राष्ट्र चाहियो, वैदिक सनातन हिन्दू अधिराज्य नेपाल चाहियो, हुनुपर्छ। नेपालको पहिचानलाई बचाउनुपर्छ हरेक चिजको। तपाईँको घरको हेर्नु मुली नि लथालिङ्ग भयो भने तपाईँ घर चल्न सक्दैन। तपाईँको घर बा आमा, हजुरबा हजुरआमा, तपाईँको घरमा जो छ त्यहाँमा हेर्नु अनुशासन रहेन भने त्यो घर चल्न सक्दैन, लथालिङ्ग हुन्छ। त्यो घर लथालिङ्ग भयो भने तपाईँको घर बिग्रिन्छ। यो अवस्थालाई हामीले मध्यनजर गरेर हामीले सिर्फ राष्ट्रपतिको ठाउँमा राजा रहनुपर्छ, जनताले शासन गर्ने हो। जनताले निर्वाचित प्रधानमन्त्री, जनताले भोट हालेको प्रधानमन्त्री भयो भने त्यो 5 वर्ष टिक्छ, उसले विकास गर्छ। उसले जनताको काम गर्नुपर्छ, जनताको काम गर्दछ। आज हेर्नुहोस् तपाईँ, यत्र सांसद छन्, 600 करोड रुपियाँ पैसा ऋण, 23-24 अरब खरब खरब पुगिसक्यो ऋण। हेर्नुहोस्, लेन्डुप दोर्जे जस्तै नेपालका पनि अब लेन्डुप दोर्जे तयार भइसके। हेर्नुहोस्, आज नाइता केसमा त फिजीकरण र सिक्किमकरणको बाटोमा नेपाल हिँडिरहेको छ। हेर्नुहोस्, आज एमसिसी नेपालमा लागू गर्नुपर्ने कारण संसदले अनुमोदन, संसदभन्दा माथि हो र एमसिसी, संविधानभन्दा माथि हो र मोनोपोली यिनीहरूको हातमा मोनोपोली। त्यसैले राजा चाहिन्छ, राजा भयो भने यो हुन सक्दैन। यति मात्रै मान्यता
जस्तो राप्रपा नेपाल, राप्रपाले चाहिँ विशेष गरेर अहिले अब यो मुद्दै हो होइन, राप्रपाको त हिन्दू राष्ट्र सहितको हिन्दू राष्ट्र भन्ने होइन। तर यो आम नागरिकले, मैले फेरि पनि यही घुमाएर भन्छु कि आम नागरिकलाई जसरी अरू दलहरूले मोहरा बनाइरहेका छन् भनेर तपाईँहरूले जुन यो अहिले भनिरहनु भएको छ, यही कुरालाई रटान लगाइरहनु भएको छ, राप्रपाले मोहरा बनाएको छैन आम नागरिकलाई?
मैले हो। अब जनता सचेत हुनु पर्यो, जनताहरू सचेत नभई हुँदैन।
अह
मैले भने तपाईँ दुई पैसाको लोभमा, लोभ लालचाका भरमा नहिँड्नुहोस्, होइन जनताहरूलाई होइन हो, यही हो।
अह अब जनताले बुझिसके, जनताले बुझिसके, अब राप्रपालाई पनि जनताको साथ छैन अब। अह
तपाईँको पहिचान सहितको हिन्दू राष्ट्र ल्याउने हो भने, तपाईँ 94 ओमकार परिवार भनिरहने हो भने, तपाईँ तिथि श्राद्ध गरिरहने पण्डित बाहुन पण्डित बाजे भइरहने हो भने आफ्नो धर्मलाई अँगाल्नुहोस्, आफ्नो धर्म बाहेक अन्त नहिँड्नुहोस्। हेर्नुहोस्, यी गणतन्त्रवादीहरूलाई तपाईँ भोट दिनुहुन्छ, तपाईँ 10,000 20,000 खल्तीमा हाल्नुहुन्छ, तपाईँ त्यो पैसाले तपाईँलाई के गर्छ? तपाईँले एक गिलास रक्सी र एक प्लेट मासुमा तपाईँ भरमा नहिँड्नुहोस्, आफ्नो पहिचान कायम गरेर हिँड्नुहोस् भन्ने हाम्रो मान्यता हो। 94% ओमकार परिवार हामी छौँ भनिन्छ। हेर्नुहोस्, तर बाटो गन्तव्य अर्कै छ। त्यसैले हामी भन्छौँ राप्रपा नेपाल सबै विचारधारा मान्ने साथीहरू सबै ठाउँमा बस्ने हो भने बरु राप्रपाको झन्डा त्यागेर राष्ट्रिय झन्डा मुनि बस्न पनि हामी तयार छौँ। राप्रपा नेपाल त्यो अवस्थामा आन्दोलन, तेस्रो जनआन्दोलन हामीले भाद्र 8 गते घोषणा गरेका छौँ। त्यो आन्दोलन सफल बनाउनका लागि जो कोही पनि त्यस्तो अवस्थामा एउटा मोर्चाबन्दी बनेर अगाडि जान हामी राप्रपा नेपालले कन्जुसी राख्दैन।
अह तपाईँहरूले अब राजतन्त्रको पक्षको मुद्दा उठाए, राज संस्थाको मुद्दा उठाइरहँदा, हिन्दू राष्ट्रको मुद्दा उठाइरहँदा या के छ भने मानौँ राजतन्त्र आयो, गणतन्त्र फालियो देशमा हो, तर राजा को बन्ने प्रश्न यहाँ पनि छ है फेरि, को बन्ने त राजा?
राज संस्था राजतन्त्र हामी भन्दैनौँ। राजा त को भन्छ? राजा श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव देव हुँदै हुनुहुन्छ नि।
राजा को बन्ने? अह
किनभने अस्ति झापामा देख्नुभयो, कलेजले पृथ्वीनारायण बडा महाराज पृथ्वीनारायण शाहको शालिग निर्माण गर्यो, राजाले उद्घाटन गर्नुभयो। त्यसमा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवको बाहुलीबाट उद्घाटन भनेर भनियो। हिजो मन्त्री फेरि विवाद भयो त्यहाँ, किन लेखियो श्री 5 कि भूपू राजा लेख्नु पर्थ्यो भन्ने कुरा विवाद आएर फेरि त्यहाँ अर्को विवाद चर्किरहेको थियो। यो भएन नि।
त्यस बेला हेर्ने सरकार, त्यहाँ गाउँपालिका छ होला, नगरपालिका छ होला कुन ठाउँमा, यो सरकार हेर्न नसक्ने, गर्न नसक्ने। हेर्नुहोस्, राजा झापा जाँदा 50,000 मान्छे को त को हुन्थे त? ती सबै राजावादी त होइन होला नि, गणतन्त्रवादी पनि, काङ्ग्रेस पनि होला, एमाले पनि होला, माओवादी पनि होला नि। 50,000 सबै मान्छे त झापामा एउटा जिल्लामा 50,000 हुन्छन् भने 77 जिल्लाबाट त्यही हिसाबले गणना गर्ने हो भने हामीले यो गणतन्त्र फाल्न सक्छौँ, सक्दैनौँ। म यहाँलाई र नेपाली जनतालाई विनम्र अनुरोध गर्छु, महाराजधिराज ज्ञानेन्द्र विक्रम वीर विक्रम शाहदेव सरकार निर्मल निवासबाट रत्न पार्क मात्रै आइदिने हो भने यो गणतन्त्र भोलिपल्टदेखि यी दलहरू भाग्नुपर्ने अवस्था हुन्छ। जनता अब खुडा खुकुरी भाला अब लिएर ननिक्लेसम्म हेर्नुहोस्, आज विदेशमा गएको एउटा नेपालीको छोरो ऋण काटेर साउलाई घरको धरौटी राखेर गएको छोरो आज लास बनेर आउँछ भने सही कसैलाई हुन्छ होला र? यत्र 44-45वटा उद्योगहरू हरेक त्यत्रा उद्योग थिए बनाइदिएका थिए। हेर्नुहोस्, राजाको पालामा महेन्द्रले यति छिटो बनाइदिएका उद्योग हेर्नुहोस्। नेपाली जनताले सस्तो कपडा लाउनु भनेर कपडा उद्योग कारखाना, नेपाली जनताले सस्तो जुत्ता लाओस् भनेर जुत्ता कारखाना हेर्नुहोस्, कागज लेखपढ गर्न सकोस् कागज कारखाना तपाईँ आफै हेर्नु त। ट्रली बस त्रिपुरेश्वर भक्तपुर थियो हेर्नुहोस्, 50 पैसाले चल्ती हुन्थ्यो हेर्नुहोस्। एउटा व्यक्तिले त्यस्तो तिर्नु आज यिनीहरूलाई बेचेर कौडीको मूल्यमा बेचेर आज नेपालीका जनताका छोराछोरी विदेश बाध्यता साथ पठाउनु पर्ने अवस्था किन सिर्जना भयो? खोइ 17 वर्ष भयो गणतन्त्र आएको, खोइ मैले अघि भने हरेक व्यक्ति कसरी पैसा कमाउने, कहाँबाट पैसा कमाउने हेर्नुहोस्। नेपाली जनता बेचेर हुन्छ कि पैसा कमाउने? यो अवस्था सिर्जना किन गरियो, किन गराइयो? भुटानी शरणार्थी बनाएर त्यसको नागरिक भुटानी नागरिक नेपाली जनतालाई बनाएर अनि बेच्ने, यो जो गृहमन्त्री संलग्न बालकृष्ण खाँड संलग्न भएर यो अगाडि बढ्यो। माओवादीका हेर्नुहोस् त, त्यो बहादुर रायमाझी हेर्नु, यतिका लागि 17,000 मान्छे मारिएको हो। महाराय हेर्नुहोस् त, सुनकाण्ड देख्नुभएको छ, सुनकाण्ड हेर्नुहोस्, क्विन्टलका क्विन्टल माओवादी पैसा हेर्नुहोस्। आज वर्षमान पुन चप्पल लाएर आउने मान्छे अहिले खरौँपति भएर बस्यो, यतिको लागि हो, यसको लागि हो। आज कुनै पनि ठाउँमा उहाँहरूको लगानी छ, हरेक उद्योगमा हरेक उसमा लगानी। अनि नेपाली जनताले ठुलो ठुलो हेरेर बस्नु पर्ने अब अवस्था हुँदैन। त्यसैले सडकमा अझ हेर्नुहोस्, प्रसाईजीले ल्याएको देख्नुभयो, लगभग 50-60
दुर्गा प्रसाईको कुरा यहाँ उठिहाल्यो, चर्चा उठिहाल्यो होइन। दुर्गा प्रसाईले विशेष गरेर उहाँले पनि राजसंस्था र हिन्दू राष्ट्रको मुद्दा यो एजेन्डा बोकेर चाहिँ म सडकमा आएको हो र अन्य लोनका कुराहरू पनि छन् त्यसमा होइन, लोनका कुराहरू पनि आइरहेका छन्। विशेष गरेर यो मुद्दा उठाएर सडकमा यसरी सडक सङ्घर्ष गरिरहँदाखेरि जो मुद्दा बोकेर राजसंस्था सहितको हिन्दू राष्ट्र भनेर मुद्दा बोकेको राप्रपा नेपाल किन डराइरहेको छ उसलाई साथ दिन? किन समर्थन छैन दुर्गा प्रसाईलाई?
होइन होइन राप्रपा होइन, होइन होइन, यहाँले होइन मेरो पार्टी होइन, म राप्रपा नेपालको वरिष्ठ उपाध्यक्षको हैसियतले राप्रपामा नेपालमा हाम्रो अध्यक्षसँग मेरो कुरा भयो र हामीले उहाँलाई समर्थन गरेका छौँ।
तपाईँहरूले किन समर्थन गर्नुभएको छ? एक्लै लडिरहनु भएको छ उहाँ। समर्थन गर्नु पर्दैन, त्यो मुद्दा त तपाईँहरूको हो नि।
हाम्रा साथीहरू सबै साथी सडकमा किन, सडकमा हाम्रो कुनै पनि साथी, म शुद्ध, हामी सबै साथीहरू सडकमा गएका छौँ।
खोइ सडकमा आउनुभयो तपाईँहरू?
हामीले हेर्नु, तपाईँले मिडियामा हाम्रो आएको छ, हामीले दुर्गा प्रसाईले गरेको कार्यको राप्रपा नेपाल समर्थन गर्दछ, हामीले समर्थन गरेका छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले
त्यसमा हामीले कन्जुसी गर्ने अर्काको पार्टीको मैले भने होइन, अर्काको पार्टीको कुरै नगरौँ। राप्रपा नेपाल जो हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना हुनुपर्छ भने हामीले समर्थन गरेका छौँ। तपाईँले दुर्गा प्रसाईलाई अथवा दुर्गा प्रसाईको कोही मान्छेलाई ल्याएर अन्तर्वार्ता दिन लाउनु हो भने पनि त्यहाँ दुईवटा हाई कमान्डिङ छन्, हरिकृष्ण कार्की र दुर्गा प्रसाई हुनुहुन्छ।
तर उहाँहरूबाट त समर्थन छैन अहिलेसम्म, त्यस्तो केही आएको प्रतिक्रिया आएको छैन भनेर भनिरहनु भएको छ नि।
किन नहुनु? उहाँले बारम्बार होइन होइन बारम्बार सुन्नु न, मेरो अहिले 9 बजे उहाँहरूसँग मेरो मिटिङ छ, बानेश्वरमा कसरी जाने मेरो 9 बजे
भित्री समर्थन होला, तर तपाईँहरू खुलेर आउनु भएको छैन, खुलेर आउन चाहनु भएको छैन तपाईँहरू।
खुलेर आएको होइन, खुलेर प्रचार प्रसारमा हाम्रै मान्छे तपाईँले हेर्नु, हाम्रो अम्बर केसी सचिवालयमा हुनुहुन्छ उहाँ उपाध्यक्ष हेर्नुहोस्, एवराज आज प्रदेश इन्चार्ज उहाँ कार्यक्रम सञ्चालक हुनुहुन्छ उहाँ, कृष्ण लुइटेल प्रचार प्रसार समितिमा हुनुहुन्छ। कसरी भयो त? त्यसो राप्रपाले त वरिष्ठ उपाध्यक्षहरूलाई कारवाही गर्नु पर्दैन र?
हामीले कारवाही गर्नुपर्ने होइन र हिजो मात्रै हाम्रो कार्य सम्पादन समितिको बैठक बसेको अध्यक्षले धन्यवाद दिनुभयो, जो कार्य दुर्गा प्रसाईका गर्नुभयो त्यसलाई धन्यवाद छ। यसलाई हामी एकै ठाउँमा ल्याउने मिसन अब तयार पारेर हामी हिँडौँ भन्ने हिजो मात्रै हामीले पास गरेका छौँ। त्यसैले गर्दा दुर्गा प्रसाईले जो कार्य गरेको छ यस कार्यमा नेपाली राप्रपा नेपाल कन्जुसिङ छैन।
हिजो मात्र आयो कुरो। आहा।
दुर्गा प्रसाईलाई पनि एकै ठाउँमा राखेर शक्ति आर्जन गरेर पार्टी नभई हुँदैन। जसरी मैले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा लिएर हिँडेँ, त्यसरी नै राप्रपा नेपालमा समाहित राप्रपा नेपालबाट दुईवटा अध्यक्षको अवधारणा राखौँ, बरु मोर्चाबन्दी गरेर अगाडि राखौँ, यसरी लैजाउँ भन्ने हाम्रो मेरो छ। अहिले बैठक छ मेरो।
विशेष गरेर यहाँ कस्तो देखियो भने नि, राजालाई नभजाइकन राजनीति गर्न नसकिने हो कि भन्ने देखियो क्या। योभन्दा अगाडि पनि अध्यक्ष कमल थापाले, राप्रपा नेपालका अध्यक्ष कमल थापाले चाहिँ मेची महाकाली अभियान गर्नुभयो राजालाई बोकेर। अस्ति भर्खरै पनि माल्यार्पणमा राजालाई बोकेरै लिङदेन फेरि जानुभयो। फेरि दुर्गा प्रसाईले पनि त्यही राजालाई बोकेरै सडक सङ्घर्ष गरिरहनु भएको छ।
हामीले राजालाई
होइन, यो राजालाई कति हल्का बनाइयो के?
होइन हामी यहाँ सुन्नुहोस्, होइन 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 हामी त्योमा छैनौँ।
यो आम नागरिकले के बुझ्न थालेछ किन यति धेरै हल्का बनाइयो राजालाई?
म नमस्ते गरेर भन्छु सबै नेपाली जनतालाई, हामी राजालाई हल्का बनाउने पक्ष छ। राजा देशको लागि चाहियो भनेको राजालाई त आनन्द बसेर हिँडी बसेकै छ, तर देश राष्ट्रको लागि जसरी बेलायती जनताले राजा चाहियो भनेर जसरी हिँड्ने, त्यसरी नेपाली जनता पनि हामी राजा चाहियो भनेर हामी हिँडेका छौँ। हामी राजालाई हल्का बनाएर हिँडेका छैनौँ। हामी तेस्रो जनआन्दोलनको रूपमा हामी अगाडि आयौँ। अब पहिलो घोषणा गर्ने पनि राप्रपा नेपाल हो। र हामीले तपाईँले भने धार्मिक यात्रा हामीले फागुन अन्तिममा हाम्रो धार्मिक यात्रा 15 दिनको हुन्छ। अहिले हामी सङ्गठन विस्तारमा हामी छौँ। करिब करिब 15-20 वटा जिल्लाहरूमा हामीले आमसभा गरिसकेका छौँ, ठुलो ठुलो आमसभा गरिसकेका छौँ। अब निकट भविष्यमै भक्तपुरमा हाम्रो हुँदैछ, अनि मोरङमा हुँदैछ, त्यस्तै हाम्रो सुर्खेतमा गर्दैछौँ हामीले। अब कञ्चनपुरमा हाम्रो आमसभा हुँदैछ, जनकपुरमा हुँदैछ हाम्रो आमसभा, करिब 12-13 ठाउँमा हामीले गरिसक्यौँ। हामीले तेस्रो जनआन्दोलन तयारीका लागि हामी आमसभा गरेर सङ्गठन विस्तार गरेर हिँडेका छौँ। फागुन 15-20 मा हामीले धार्मिक यात्रा पूर्व काकडभिट्टादेखि कञ्चनपुरसम्म गर्दछौँ। त्यसपछि तेस्रो जनआन्दोलनको तयारी हामीले 15 दिने आन्दोलन हामी घोषणा गर्छौँ। किनभने नेपाली जनतालाई सुख त्यस बेला अलिक गर्मी चढिसकेको हुन्छ, आएर सुत्न पर खान बस्न पनि सहज बाटो हुन्छ, क्याटिङहरूमा एउटा सानो कपडा ओढेर सुत्न पनि सहज बाटो हुन्छ। त्यही हिसाबले हामी तयारीमा छौँ। अहिले म यहाँलाई राख्न चाहन्छु र नेपाली दाजुभाइ दिदीभाइहरू मैले अहिले पनि भन्छु, हामी 3 अरब हिन्दूहरूको प्रतिनिधित्व गर्ने नेपाल पहिचान हामीले सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्र सहितको वैदिक सनातन हिन्दू अधिराज्य नेपाल हामीलाई चाहियो, नेपाली जनता चाहियो। यही हो यो दसौँ हजार वर्षदेखिको हेर्नुहोस् हिमशिखरबाट उत्पत्ति भएको यहाँ जोगी सन्यासीहरू हेर्नुहोस्, यहाँ ऋषिहरू उत्पत्ति भएको देश नेपाल हो हेर्नुहोस्, अन्त देश होइन। अहिले हाम्रो मुलुकको हेर्नु धर्मलाई अनुसरण गरेर आज बेलायतमा ठुलो मन्दिर बनाएका छन्, बेलायतमा अमेरिकामा ठुलो मन्दिर शिवको बनाएका छन्, हेर्नु यी देशहरूमा बनाएका छन्। मैले अस्ट्रेलियामा पनि हेरेँ ठुलो ठुलो भयङ्कर ठुलो मन्दिर बनाएका छन्। किन? आस्था भएर नै बनाएको हो। तर हामीले त नेपाली जनतालाई क्रिस्चियनमा धर्म मान भनेर त हेराउने काम त गर्नु भएन नि त। चीनका राष्ट्रपतिले तत्कालीन जीपी सिंहले कुनै पनि व्यक्ति क्रिस्चियन धर्ममा प्रचार प्रसार गरेर हिँड्छ भने त्यो व्यक्तिलाई त्यहीँ मारिदिनु, एक हप्ताभित्र हरेक बनेका क्रिस्चियनका चर्चहरू छन् भने भत्काइ तुरुन्त भत्काइदिनु आदेश। त्यो हेर्नुहोस्, मैले अघि भने 13 देश बुद्धिस्ट धर्म मान्ने देश छन्। चीन भयो, जापान भयो, कोरिया भयो, श्रीलङ्का भयो, यस्तै 13 देशमा छन्। राजा सहितको प्रजातन्त्र मान्ने देश पनि 13 देश छन्। हेर्नुहोस्, बेलायतको राजाले क्यानाडाको पनि राज्य गर्छ, त्यहाँको राजाले अस्ट्रेलियाको पनि गर्छ। किन त? सुख शान्तिसँग बसेका छन् नि त।
अब राजा
त्यहाँका जनताहरू यति सुखी छन्, तपाईँहरू सुखी हुनुहुन्छ भनेर मैले सोधेँ, म हेर्नु बेलायतमा पनि सोधेँ, मैले अस्ट्रेलियामा सोधेँ, हेर्नु अमेरिकामा पनि मैले सोधेँ, मैले बसेँ। हाम्रो यो थिति छ, रीति छ, नीति छ, त्यो बाहेक हामी छैनौँ। हामी राजा नभए पनि हामीले खुसी छौँ।
जस्तो पूर्व राजाको सक्रियता अहिले जुन पछिल्लो समय हामीले देखिरहेछौँ होइन, सक्रियता देखिरहेछ, त्यसमा राजनैतिक दलहरूको विभिन्न दृष्टिकोणहरू अहिले आइरहेको छ, अभिव्यक्तिहरू आइरहेको छ होइन।
त्यो राजा एउटा मन्दिर जान राजा नहुने होइन, त्यो त अर्काले खाएको डा भोलि राजा आयो भने हामीले जेल लान्छ, जेल कोच्छ र हाम्रो सम्पत्ति जसरी ट्रस्टमा राखेको छ त्यो सम्पत्ति उनीहरूको फर्काउँछ भनेर उनीहरू डराइरहेको अवस्था छ।
जस्तो जस्केलाबाट होइन, जस्केलाबाट होइन, सिधै ढोकाबाट आउन उनीहरूले आग्रह गरिरहेका छन्, प्रत्यक्ष निर्वाचन प्रणालीबाट टिकट लिएर आउनुहोस्।
होइन, टिकट लिएर आउँछ हामीले सुनेन, हामी आन्दोलनबाटै हामी यो मिसन 84लाई तयारी गरेका छौँ, मर्न मार्न तयार भएका छौँ। किन ओमकार 94% ओमकार परिवार भन्ने, यतापट्टि भोट चाहिँ गणतन्त्रवादीले हाल्ने, अनि हाम्रो हिन्दू धर्म भनेर हिँड्ने, अनि पण्डिताई गरेर श्राद्ध पूजा गरेर हिँड्ने पण्डितहरू अनि कहाँबाट हिन्दू धर्म आउँछ? अब लाग्नु पऱ्यो, सबैले जागरुक हुनु पऱ्यो भन्ने राप्रपा नेपालको ठहर र भनाइ यही छ। र सबै नेपाली जनताहरूले अब सजग हुनु पऱ्यो, लोभ लालचको भरमा हिँड्नु भएन, यति मात्रै हो हाम्रो कुरा।
तपाईँहरूले अब यो अभियान तपाईँहरूले यो अभियान चलाइरहँदा अब दुर्गा प्रसाईको अभियानलाई पनि तपाईँहरूले समर्थन गरेका छौँ भनेर भनिरहँदाखेरि अब यो चाहिँ अलि लामै जान्छ, व्यवस्था नि परिवर्तन गरेर मात्रै चाहिँ हामी घर फर्किने हो भन्ने उहाँहरूको त्यो अभिव्यक्तिहरू आइरहेछ अनि अराजकता पनि धेरै देखिएको छ उहाँको शब्दमा होइन।
त्यसलाई अब हामीले अहिले मैले पनि अहिले होटल एभरेस्टमा बैठक छ, 9 बजी बेला आउने भनेको छौँ। त्यसलाई अब कसरी जाने भन्ने होइन, हाम्रो यो होइन, उहाँले लगेको लहर, उहाँले लगेकोलाई पनि हामीले साथ दिने लिएर जाने, हाम्रो पनि सङ्गठन विस्तार गरेर हामी पनि जाने हौँ।
अब यो कहाँसम्म पुग्छ त यो अब दुर्गा प्रसाई नेतृत्वको यो आन्दोलन तपाईँहरूले पनि समर्थन गर्नु भएको छ होइन?
हामीले मैले अघि भने हाम्रो गन्तव्य चाहिँ अब हामीले 77 जिल्लामा साना ठुला आमसभा गर्छौँ, सङ्गठन विस्तार गर्छौँ राप्रपाले, उहाँलाई पनि साथ दिन्छौँ। त्यसपछि हाम्रो धार्मिक यात्रा हुन्छ मेचीदेखि महाकालीसम्म, अनि त्यसपछि हामीले तेस्रो जनआन्दोलनको घोषणा गर्छौँ। अहिले तेस्रो जनआन्दोलनको तयारीमा छौँ अहिले हामी, हेर्नुहोस् यति मात्रै हो अहिले हामीले हेर्नुहोस्।
हिजो मात्र तपाईँहरूको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेको थियो होइन?
बस्यो
त्यसमा चाहिँ राजसंस्था, हिन्दू राष्ट्र स्थापना तथा सङ्घीयता खारेजीको लागि बृहत राष्ट्रिय मोर्चा बनाउने भन्ने यो चाहिँ एउटा आवश्यकता रहेको भन्ने ठहर गरेको छ यो बैठकले होइन? विशेष अब तपाईँहरूले कसरी पहल गर्दै हुनुहुन्छ, के छ अब यसमा त राप्रपासँग पनि एकजुटताको यो सम्भावना कस्तो छ, के छ होइन?
त्यो त मैले भने त होइन, आउन तयार होइन, होइन हाम्रो
ए सङ्गठन विस्तार गर्नु पर्यो, बलियो बनाउनु पर्यो, सबै छिन्न भिन्न भएकालाई त एकजुट बनाउनु पर्यो नि पहिला त।
त्यही भएर त हाम्रो हेर्नुहोस् सन्तोष राजावादी भाइलाई पनि अब यसैमा समाहित गर्न तयारी छ, पशुपति खड्का पनि तयारी हुनुहुन्छ उहाँ पनि।
अह अह
अब दुर्गाजीसँग त अहिले मेरो आफ्नै उ छ, त्यो कुरामा विवाद भएन। अब हामीले ल्याउनु पर्ने केशरबहादुर विष्ट अनि हाम्रो राप्रपा
अह
पनि शक्ति आर्जन धवल शमशेरले मलाई उहाँले भन्नुभएको छ हिजो मात्रै, ताराजी मलाई अब आन्दोलनको मलाई म्यान्डेट दिएपछि अनि तपाईँ हामी बसेर एउटा नयाँ ढङ्गले जानुपर्छ है, अब यसरी हुँदैन भन्ने उहाँले मलाई यो बताइस बक्स रहनु भएको छ। मैले उहाँलाई भनेको छु तपाईँले दिएन भने नदिए पनि अब अनि त्यसपछि एउटा सङ्गठित भएर अगाडि जाने आन्दोलनबाट स्थापित हुनुपर्छ भन्ने भनाइ छ। सबैको अब रुचि बिस्तारै बिस्तारै बढ्दै गएको छ र मिसन 84 भन्दा अगाडि हामी आन्दोलनबाटै स्थापित।
अब यो सबै चाहिँ राजावादी दलहरू एकजुट भएर चाहिँ मिलेर जाँदाखेरि यसको नेतृत्व चाहिँ अब कसले गर्छ त, कसले लैजान्छ, कसले डोर्याउँछ अब?
नभए गणतन्त्र कसरी फ्याँक्न सकिन्छ? नेतृत्व किन राष्ट्रिय होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय जस व्यक्तिले लिड गर्न सक्छ त्यही व्यक्ति नै हो। त्यो व्यक्ति त राजेन्द्र लिङ्गदेनले पनि सक्दैन, कमल थापा बाहेक। हेर्नुहोस् गणतन्त्रमा 17,000 मान्छे मरिरहँदा कमल थापाले नै गर्नुपर्छ, नगरी हुँदैन।
नेतृत्व कमल थापाले नै गर्नुपर्छ।
तपाईँ हेर्नुहोस् न, 17,000 मान्छे मारिरहँदा एमाले पनि टुटुलु हेरेर बसेको थियो, काङ्ग्रेस पनि टुटुलु हेरेर बसेको थियो नि त। बा मलाई पनि मार्छ भनेर काङ्ग्रेसै चन्दा दिने काङ्ग्रेस भयो, मलाई मार्छ कि भनेर एमाले चन्दा दिने भयो। पछि यो फ्याँक्नका लागि त 12 बजे सम्झाउमा राज संस्था फ्याँक्ने थिएन नि त, 12 बजे त्यो थिएन, रणनीतिक रूपले उहाँले तयार गर्नुभयो। हेर्नुहोस् अहिले यिनीहरू रिङ रोडबाट भित्र पस्न नदिने, कर्फ्यू लाउने, सारा गर्ने यिनीहरू छन्। तर राजालाई हटाउँदा त रातदरबार वरिपरि आजै हट आजै हट आजै छोड भनेर जाने त रातदरबार वरिपरि घुम्ने त यिनी माओवादी काङ्ग्रेस एमाले हुन् नि होइन र? हामीले देखेका छौँ त। राजाले पत्रकार सम्मेलन गरेर मेरो नासो नेपाली जनतालाई सुम्पे, चाहिएका बेला ल्याउँछु भनेर राजा हाँसी हाँसी रानीलाई गाडीमा राखेर हाँसी हाँसी बाहिर निस्किनु भएको होइन र? देश विकास होस्, जनताले घाँस बाँस कपास भरपुर पाउन्, जनताको अनुहारमा हाँसो र उज्यालो रहोस्, देख्न पाऊँ भनेर राजा यही ठाउँमा उपचार गर्दाखेरि राजा विदेश गएको छैन। हेर्नुहोस् यही नर्बी हस्पिटल हो होइन र? यी दलहरू एउटा चाहिँ दिशा पातलो हुँदा पनि सिङ्गापुर अमेरिका बेलायत जानुपर्ने। हेर्नुहोस्, कसैलाई सर्प पाल्नलाई 70 करोड दिनुपर्ने, कसैलाई के दिनुपर्ने अवस्था यही हो। र तपाईँलाई म एउटा अनुरोध गरौँ, राजा वीरेन्द्रको सम्पत्ति स्विस ब्याङ्कमा 56 करोड रुपियाँ छ भनेको, 56 अरब रुपियाँ छ भनेको थियो।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। छोटोमा छोटोमा।
आधिकारिक रूपमा 56 अरब थियो भनेको। म त्यो ट्रस्टमा म आफै गएर भने त्यो ट्रस्टको हाकिमलाई कति रहेछ त वीरेन्द्रको सम्पत्ति त्यो ट्रस्टमा? 1 रुपियाँ पनि रहन्छ, हामीले पत्ता लगाउन सकेनौँ। यही हो मान्छेलाई खोक्रा नारा दिने, खोक्रा आश्वासन दिने, त्यो सम्पत्ति ल्यायो भने हामी साथै विकास क्षेत्रमा हामी हस्पिटल बनाउँछौँ भने आएन। आज सबै हस्पिटल राजाहरूले बनाइदिएका हस्पिटलहरू प्रयोग गरेका छन्, राजाहरूले बनाइदिएका एयरपोर्ट प्रयोग गरेका छन्, आज त्रिभुवन राजपथ राजाले बनाइदिएको प्रयोग गरेका छन्। विकास केमा गरे? यत्र उद्योगहरू, यत्र 40-42वटा उद्योगहरू स्थापना भए, हरेक देशले बनाइदिएका उद्योगहरू आज यसलाई बिक्री गर्नु, त्यसलाई समारेर लैजानु पर्ने थियो।
हस्
आज हेर्नुहोस्, विदेशबाट आयात छ, नेपालबाट निर्यात छैन। आयात छ, नेपालमा कृषि उत्पादन भएका वस्तुहरू यहाँ खपत हुन दिँदैन, तर विदेशबाट ल्याएको आयातित चिज पोइजन भएको वस्तु यो खुवाउनलाई ल्याउँछ। किन? कमिसनका भरले कमिसन खान पाउँछ। हेर्नुहोस्, अरू त के छ, कमिसन, हरेक चिजमा कमिसन।
हस् हस्, हाम्रो कार्यक्रमको समय सकिसकेको छ।
यो सरकार, यो गणतान्त्रिक सरकार कमिसन बाहेक अन्त हिँड्दैन।
यहाँलाई लागि धन्यवाद।
म नेपाली जनता, यही म राप्रपा नेपालको म एउटा वरिष्ठ उपाध्यक्ष भएको नाताले सबैलाई मिसन 84लाई अगाडि बढौँ, राज संस्था र वैदिक सनातन हिन्दू राष्ट्र नेपाल बनाउनका लागि र भ्रष्टाचारलाई त्यहाँ हामीले जरैबाट उखेलेर फ्याँक्नुपर्छ, सङ्घीयता खारिज हुनुपर्छ भन्ने माग हामीले राखेका छौँ। यसलाई सबैले नहिचकिचाइकन अगाडि बढ्न र समान विचारधारा भएका पार्टीहरू, साथीहरू सबैलाई एकै ठाउँमा बस्न म आह्वान पनि यसै मिडियाबाट गर्न चाहन्छु।
हस्, धन्यवाद। यहाँको समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। हवस्।
आदरणीय दर्शकवृन्द, आजको स्टार टाइम्समा विशेष गरेर हामीले पछिल्लो समय यो व्यवस्था विरुद्ध विभिन्न असन्तुष्टिका स्वरहरू उब्जिरहेका छन्, सडक सङ्घर्ष भइरहेका छन्, विशेष राजसंस्था र हिन्दू राष्ट्रका नाराहरू गुन्जिन थालेका छन् र राजावादी दलहरू पनि यति बेला जुर्मुराउन थालेका छन्। वास्तवमै राजसंस्था र हिन्दुत्वको मुद्दा कसरी अगाडि बढ्ला, कसरी सफल होला भन्ने विषयमा आज हामीले विशेष चर्चा गरेका थियौँ र आज हामीसँग हुनुहुन्थ्यो राप्रपा नेपालका वरिष्ठ उपाध्यक्ष तारानाथ लुइटेल। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। हस्त, नमस्कार।